2048 सालमा भएको निर्वाचनमा तत्कालीन झापाका 6वटा निर्वाचन क्षेत्रमा एमालेका सबै उम्मेद्वार निर्वाचित हुँदै झापालाई लाल किल्ला बनाएका थिए। सोही निर्वाचनमा झापा क्षेत्र नम्बर 6मा एमालेका केपी शर्मा ओलीले कंग्रेसका पूर्णानन्द शर्मालाई हराएर राष्ट्रिय राजनीतिमा उदाएका थिए। ओलीको सोही इनिङ्स नै देशको 4 पटक प्रधानमन्त्री बन्ने आधार बन्यो। सोही निर्वाचनमा क्षेत्र नम्बर 1मा पनि एमालेका द्रोणप्रसाद आचार्यले नेपाली कंग्रेसका कृष्णप्रसाद सिटोलालाई पराजित गरेका थिए। 2मा एमालेका देवीप्रसाद ओझा, क्षेत्र नम्बर 3मा एमालेका राधाकृष्ण मैनाली, 4मा एमालेकै नारायण राजवंशी र क्षेत्र नम्बर 5मा सीपी मैनालीले जित हासिल गरेका थिए। त्यसपछि 2051 सालमा भएको निर्वाचनमा पनि नेकपा एमाले 5 र नेपाली कंग्रेसले एउटा सिट जितेका थिए। 2056मा भएको निर्वाचनमा विभाजनका बावजुद एमाले 3 सिट जितेको थियो भने कंग्रेसले पनि 3 सिटमा जित हासिल गरेको थियो। 2064 सालमा भएको निर्वाचनमा एमाले 1, नेपाली कांग्रेसले 1 र तत्कालीन माओवादीले 5वटा निर्वाचन क्षेत्रमा जित हासिल गरेको थियो। त्यसबेला झापामा 7वटा निर्वाचन क्षेत्र बनाइएको थियो। 2070 सालमा भएको निर्वाचनमा नेकपा एमाले 4 र नेपाली कांग्रेसले 3वटा निर्वाचन क्षेत्रमा जित हासिल गरेका थिए। 2074मा भएको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले 3, तत्कालीन नेकपा माओवादी केन्द्रले 1 र राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा निर्वाचन क्षेत्रमा जित हासिल गरेका थिए। 2079को निर्वाचनमा नेकपा एमाले 3, नेपाली कांग्रेस 1 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 सिट जितेका थिए। झापामा आफ्नो प्रभाव जमाउँदै आएको एमाले 2082को मध्यावधि निर्वाचनमा भने बिउ जोगाउन पनि असफल भयो। यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीलाई झापा 5बाट करिब 50,000 मतान्तरले पराजित गरे। ओली मात्र होइन, झापाका 5 निर्वाचन क्षेत्रमा नै एमाले उम्मेद्वार रासपासँग फराकिलो मतान्तरले हारेका छन्। प्रत्यक्षतर्फ सबै क्षेत्रमा पराजित एमाले समानुपातिक मतमा पनि कमजोर देखिएको छ। रासपाले झापाबाट 60% हाराहारीमा समानुपातिक मत ल्याउँदा एमाले 15% हाराहारीमा रोकिएको छ। उम्मेदवारी दिएका मध्ये 2064को निर्वाचन बाहेक अन्यमा विजयी भएका ओली झापालाई एमालेको गढ भन्दै आएका थिए। यो निर्वाचनमा आफ्नो विरासत जोगाउन ओलीले लामो समय झापामा खर्चे। झन्डै 1.5 महिना निर्वाचन क्षेत्रमा बसेर चुनाव प्रचार प्रसार गरेका ओलीले जित भने निकाल्न सकेनन्। जेनजी आन्दोलनपछि सरकारबाट विस्थापित भएका ओली पार्टीमा तेस्रो कार्यकाल अध्यक्ष भएर निर्वाचनमा होमिएका थिए। उनै ओलीलाई एमाले पाँचौं पटक देशको प्रधानमन्त्रीका रूपमा अगाडि सारेर निर्वाचनमा जाँदा भने झापासँगै देशभरिबाट शर्मनाक हार बेहोरेको छ। इमेज समाचारका लागि सुरेन्द्र भण्डारी, झापा।